नेपाल राष्ट्रिय अभिभावक संघ रामेछापको प्रथम जिल्ला अधिवेशन बिहिबार मन्थलीमा सम्पन्न भएको छ। संघका अध्यक्ष शंकरबहादुर थापाको अध्यक्षता तथा मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठको प्रमुख आतिथ्यतामा भएको अधिवेशनले थापाकै अध्यक्षतामा जिल्ला समिति बैठकले 5 जना पछि मनोनित गर्ने गरी 14 सदस्यीय नयाँ समिति चयन गरेको छ, जसको उपाध्यक्षमा पुरुषोत्तम घिमिरे र यमकुमारी घिमिरे चुनिनु भएको छ। त्यस्तै सचिवमा प्रज्ञान खड्का, सहसचिवमा मिनप्रसाद घिमिरे, कोषाध्यक्षमा पूर्णबहादुर लामा, सहकोषाध्यक्षमा शिवहरू उप्रेती चुनिनु भएको छ। अधिवेशनले जगन्नाथ दाहालको संयोजकत्वमा सल्लाहकार समिति चयन गरेको छ। सोही कार्यक्रममा केशरबहादुर थापा अन्तर स्मृति समाजले नागकन्या मावि मन्थलीका विद्यार्थीलाई न्यानो कपडा वितरण गरेको छ। स्मृति समाजले सो विद्यालयका शिशुदेखि 10 कक्षासम्म अध्ययन गर्ने सबै विद्यार्थीलाई ट्र्याकसुट वितरण गरेको हो। विद्यार्थीलाई उपलब्ध गराएका कपडा विद्यालयकी प्रधानाध्यापक सुमित्रा खड्का कार्कीलाई समाजले हस्तान्तरण गरेको छ। सामग्री हस्तान्तरण तथा संघको अधिवेशन उद्घाटन कार्यक्रममा बोल्दै संस्थाका अध्यक्ष शंकर थापाले बालबालिकालाई असल बनाउन राज्य, शिक्षक र अभिभावकको समान दायित्व हुने बताउनुभयो।
बालिकाहरूलाई असल बनाउन सरोकारवाला अभिभावक, शिक्षक र राज्यको समान दायित्व हुने हुँदा आपसी सहकार्य गरी अगाडि बढ्न जरुरी देखिन्छ।
कार्यक्रममा नेपाल राष्ट्रिय अभिभावक संघका अध्यक्ष कोषबहादुर जीसीले सबैको योगदानले मात्र शिक्षा क्षेत्र राम्रो बन्न सक्ने बताउनुभयो। आफ्नो अनुभवलाई समाजमा लगाउन उहाँले अनुरोध समेत गर्नुभयो।
हामीले उहाँहरूलाई इन्करेज गर्दै गरौँ भनेर भन्ने, हामी त्यो ढङ्गले गरौँ। अब त्यो भएपछि राम्रो नमुनै बन्छ जस्तो लाग्छ मलाई। यहाँ टिमहरू फर्मेसन राम्रो भएको छ, अनि यहाँको अनुभव धेरै छ। त्यो अनुभवलाई संस्थाको हितमा प्रयोग गर्ने, यहाँहरूको व्यक्तित्वलाई समाजको हितमा प्रयोग गर्ने, यहाँको व्यक्तित्वलाई।
कार्यक्रमका प्रमुख अतिथि मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठले मन्थली नगरपालिकाले शिक्षा, स्वास्थ्य र कृषिलाई पहिलो प्राथमिकता राखेर काम गरिरहेको भए पनि आशा गरे अनुसारको परिणाम अझै आउन नसकेको बताउनुभयो। उहाँले सबैको सहकार्यबाट मात्र सोचेको परिणाम ल्याउन सकिने भएकोले त्यसतर्फ लाग्न सबैलाई अनुरोध गर्नुभयो।
मन्थली नगरपालिकाले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधारलाई नै आधार मानेर अगाडि गइयो भने हामीले समृद्धको जुन सरकारको 2030 सम्मको नारालाई केही बुँदाहरू थपेर अगाडि लान सकिन्छ र समृद्धतर्फ यो स्थानीय तहमा रहेका सम्पूर्ण विद्यालयका भाइ बहिनीहरू क्षमता, दक्षता र स्वस्थ भएर अगाडि जान सकिन्छ। त्यसैको परिणाम हामी निरन्तर लागि पर्यौँ।
कार्यक्रममा नेपाल राष्ट्रिय अभिभावक संघका केन्द्रीय पदाधिकारी तथा सदस्यहरू, बागमती प्रदेश समिति अध्यक्ष निर्बहादुर कार्की लगायतका पदाधिकारी तथा सदस्य, अभिभावक, शिक्षक, विद्यार्थी लगायतको सहभागिता रहेको थियो।